सबैलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको अपडेट भनेको आजको एक जुन चाहिँ म्यानुफ्याक्चर र सिप बिल्डिङ क्षेत्रमा इस्यु डेट चल्दैछ र आज पहिलो दिन रहेको छ र पहिलो दिनको समय भने यति बेला सकिसकेको छ र आज के कति इस्यु भयो र आजको इस्युको अपडेट के कस्तो रहेको छ भन्ने विषयमा आज हामी व्याख्या विश्लेषण गर्नेछौँ। र सबैजनाले च्यानलमा पहिलोपटक जोडिँदै हुनुहुन्छ भने सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला र हरेक अपडेटहरू यस प्रेम ब्लग फेसबुक पेज साथै यस प्रेम ब्लग युट्युब च्यानलद्वारा तपाईँहरूलाई दिँदै जानेछु। र आउनुहोस्, यो भिडियो सुरु गरौँ र आजको अपडेट कस्तो रह्यो। आज पहिलो दिनको इस्युलाई हेर्दाखेरि एकदमै धेरैजनाको इस्यु भएको पाइएको छ र त्यति अब धेरै भनेर त्यति धेरैजनाको पनि होइन र एकदमै कम मात्रामा भनेर कम मात्रामा पनि होइन। किन भन्दा इस्यु कोटा अलिकति थोरै रहेको कारणले गर्दा पनि अलिकति त्यसमा चाहिँ केही प्रभाव चाहिँ पक्कै पनि पार्ने देखिन्छ। र आज मैले केही अब सबैजनाको त्यो अपडेट त गराउन सकिँदैन, त्यो अब सबैजनाले त्यहाँ मैले धेरैजनाबाट ड्युटी गर्दा गर्दै पनि मैले धेरैजनाबाट त्यो अपडेट लिएर पोस्टहरू गरिराखेको थिएँ र अत्यन्तै धेरैजनाको मात्र मैले प्राप्त गरेको थिएँ र त्यो सबैजनाको अब पोस्ट गरेर पनि सक्ने कुरा हुँदैन र अत्यन्तै धेरै म्यासेजहरू मलाई आइराखेको हुन्छ र त्यो म्यासेजहरू अब रिप्लाई दिनलाई अब तपाईँहरूले अब त्यो मैले रिप्लाई नदिँदाखेरि धेरैजना रिसाउनु पनि हुन्छ। किन भन्दा अब त्यो रिप्लाई दिनलाई सम्भव नै हुँदैन, किन भन्दा यता काम पनि गर्नुपर्ने हुन्छ र त्यो यसो समय निकालेर तपाईँहरूलाई के गराउने हो, ल है यतिको इस्यु हुँदैछ र इस्यु कार्य चाहिँ भइराखेको छ भनेर चाहिँ अपडेट गराउँदै जाने कुरा हो। र यो इस्यु हेर्दाखेरि चाहिँ अन्य देशको तुलनामा हेर्ने हो भने चाहिँ हाम्रो नेपालबाट अब त्यो रोस्टरमा पनि अलिकति धेरै सँगै इस्यु पनि आज राम्रै भएको देखिन्छ। र त्यसै गरी आज सिप बिल्डिङ क्षेत्रतिर भने चाहिँ अलिकति दुःखद लाग्दो देखिएको छ। जुन चाहिँ अहिलेसम्म चाहिँ यो आजको इस्यु डेटमा हेर्दाखेरि चाहिँ लगभग अपडेट शून्य जस्तै देखिएको छ, जुन चाहिँ सिप बिल्डिङ क्षेत्रतर्फ। र त्यसै गरी अब यतातिर म्यानुफ्याक्चरतिर को भने आज धेरैजनाको नै भएको छ र सबैजनाले चाहिँ आफ्नो आइडी चेक गर्दै गर्नुहोला र पक्कै पनि इस्यु हुनेछ। र अब भोलि पर्सि अझै 2 दिन बाँकी रहेको छ र अलिकति केही बाँकी रहेकाहरूको चाहिँ जति पनि अलिकति आफ्नो अब एउटा लकले साथ दिएको खण्डमा चाहिँ छुटफुट इस्यु डेटमा पनि इस्यु हुने गर्दछ। र सबैलाई एकदमै धेरै आज जतिको पनि इस्यु भएको छ सबैजनालाई एकदमै धेरैभन्दा धेरै अग्रिम शुभकामना भन्न चाहन्छु। र बाँकी प्रक्रियाहरू भनेको अब एलसी आउने गर्दछ र एलसी आयो भने चाहिँ तपाईँहरू इपिएस शाखा ग्वार्कोमा गएर स्वयं आफै गएर तपाईँहरूले के गर्नुपर्ने हुन्छ, एलसी साइन गर्नुपर्ने हुन्छ। र त्यसपछिको प्रक्रिया भनेको ट्रेनिङ फर्म लगायतको त्यो अब तपाईँहरूले आफै पनि बुझ्दै जानुहुनेछ। र सबैलाई एकदमै शुभकामना भन्न चाहन्छु। र अब यो आजको डेट सकिएसँगै अर्थात् आजको मिति जुन चाहिँ आजको समय पनि आज सकिएको छ र त्यसै गरी अब भोलि र पर्सि 2 दिन अझ बाँकी रहेको छ र भोलि के कस्तो हुनेछ तपाईँहरूलाई पक्कै पनि अपडेट गराउँदै जानेछु। प्रेम ब्लग फेसबुक पेजमा गएर सबैजना जोडिनुहोला र बाँकी भनेको तपाईँहरूलाई भोलिको अपडेटहरूमा गराउनेछु। र यो सिप बिल्डिङ क्षेत्रमा धेरैजनाले भन्नुभएको छ, हाम्रो किन भएन, हाम्रो किन भएन भन्नुभएको छ। यो अहिले सिप बिल्डिङ क्षेत्रमा अलिकति एकदमै दुःखद लाग्दो अवस्था देखिएको छ सिप बिल्डिङ क्षेत्रमा। किन भन्दा यो दक्षिण कोरियाबाट नै अब यो कामदारको माग नभइसके पछाडि त्यो इस्यु नभएको एउटा पहिलो कारण भनेको त्यो नै रहेको छ। र जम्मा त्यो 250 कोटा रहेको छ र त्यो 250 कोटाले अब त्यो यो आठवटा देशलाई दिएको कोटा हो, त्यो भनेको एकदमै कम मात्रामा रहेको छ। त्यस कारणले गर्दाखेरि सायद अब मलाई लाग्छ यो रोस्टर म्याद सकियो भने चाहिँ अब यो सिप बिल्डिङ क्षेत्रलाई चाहिँ यो इपिएस जुन चाहिँ यो G2G सिस्टमबाट जति पनि लागू गरिएका देशहरू छन् त्यो देशबाट चाहिँ हटाउनेछ। जस्तो कि यो म्यानुफ्याक्चर र एग्रिकल्चरलाई मात्र के गर्नेछ, त्यो प्राथमिकतामा राखेर यो अरू क्षेत्र जस्तो फोरेस्टरीमा पनि केही कामदारहरू चाहिँ दक्षिण कोरिया भित्रिए, त्यस पछाडि त्यो क्षेत्रलाई अहिले नेपालबाट के गरेको छ, टोटल्ली रूपमा अहिले त्यो हटाए जस्तै भएको छ। अर्थात् अहिले आवेदन खुल्न सकेन। म्यानुफ्याक्चर एग्रिकल्चर क्षेत्रतर्फ मात्र आवेदन खुलिएको थियो भने सिप बिल्डिङ क्षेत्रलाई पनि त्यसै गरी अब यो रोस्टरमा रहेकाहरूको म्याद सकिए पछाडि चाहिँ मलाई लाग्छ यो क्षेत्रबाट हटाउने अवस्था देखिन्छ। किन भन्दा कामदारहरू अब त्यो आठवटा देशलाई त्यो 250 कामदार अब त्यो पनि अब इस्यु नै नहुने, त्यो कोटा मात्र दिएको छ। त्यसमा चाहिँ फटाकफुटुक एक दुईजना गरेर अब कुन कुन देशहरूबाट अर्थात् नेपालबाट पनि अब त्यो हुँदै नहुने भएको चाहिँ होइन, एक दुईजनाको फटाकफुटुक हुने देखिन्छ। त्यो पनि कम्पनीले चाहिँ के गरेको हुन्छ, त्यो इस्यु गराउँछ र त्यो बिचमा पछाडि चाहिँ कतिपयको त्यो प्रक्रिया नै पुरा नहुने, कतिपयको एलसी नै नआउने, एलसी क्यान्सल गर्ने लगायतको समस्याहरू देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अब हेरौँ अब भोलि र पर्सिको अपडेटमा चाहिँ के कस्तो हुनेछ। र आज भनेको यो म्यानुफ्याक्चरतर्फ पहिलो यो दोस्रो चरणका विद्यार्थी र तेस्रो चरणका विद्यार्थीको पनि केहीको इस्यु भएको देखिएको छ। त्यो चाहिँ रेन्डमली सिस्टममा भए पनि धेरै जस्तो चाहिँ पहिला यो सेकेन्ड चरणमै पास भएकाहरू अलिकति धेरै भएको कारणले गर्दा उनीहरूको बढी मात्रामा इस्यु भएको देखिएको छ। र बाँकी प्रक्रियाहरू तपाईँहरूको सहज रूपमा अगाडि बढ्दै जाओस् र भोलि हुने इस्युको पनि सबैजनालाई अग्रिम शुभकामना भन्दै सबैजनाले यस च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरी सबैजना जोडिनु।